नमस्कार नमस्कार नमस्कार। लाइभ हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावहरूमा कार्यक्रम प्रश्न उत्तरको भाग 3 मा म कार्यक्रम प्रस्तोता अरू पनि स्वागत गर्न चाहन्छु। कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। कार्यक्रम आइसकेको छ तपाईँहरूको माझमा 12 बजेपछि तपाईँले हामीलाई हेर्न सक्नुहुनेछ। लगभग 1 घन्टा हामी तपाईँहरूको माझमा रहनेछौँ। कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला। सम्पूर्ण दर्शक महानुभावहरूमा हाजिर जवाफ कार्यक्रम लिएर आइसकेको छु। समिट इन्स्टिट्युट, हाम्रो समिट इन्स्टिट्युट हाम्रो फेसबुक पेजको यो उत्पादन हो। कार्यक्रम प्रश्न उत्तर तपाईँहरूको माझमा 10वटा प्रश्न लिएर आज पनि उपस्थित भइ नै सकेको छु। म कार्यक्रम प्रस्तुता अनु तपाईँहरूको माझमा बोलिरहेको छु। तपाईँले मलाई हेरिरहनु भएको छ समिट इन्स्टिट्युट हाम्रो फेसबुक पेजबाट, जहाँ तपाईँले लोकसेवाको विशेष तयारी कक्षहरूलाई पाउन सक्नुहुनेछ। शाखा अधिकृत, त्यसपछि नासु, खरिदार, राष्ट्रिय अनुसन्धानदेखि हाम्रो असै इन्सपेक्टरतिर चाहिँ तपाईँले तयारी कक्षहरू चाहिँ लिन सक्नुहुनेछ। समिट इन्स्टिट्युटबाट चाहिँ तपाईँले भाषाहरू पनि सिक्न सक्नुहुनेछ। कोरियन, जापानिज लगायत अङ्ग्रेजी भाषाहरू तपाईँले सिक्न सक्नुहुनेछ। समिट इन्स्टिट्युटले विगत धेरै वर्षदेखि लोकसेवा विशेष तयारी कक्षहरू सञ्चालन गर्दै आएको छ। तपाईँहरूलाई जानकारी नै होला, अवगत नै होला। हाम्रो समिट इन्स्टिट्युटले चाहिँ एउटा यो कार्यक्रमको उत्पादन गरेको छ। आफ्नो स्टुडेन्टहरू अहिले चाहिँ विशेष गरेर लकडाउन कोरोना महामारीको कारणले गर्दाखेरि घरमै बसेको अवस्था छ। त्यसैले क्लासहरू सञ्चालन नभएको कारणले स्टुडेन्टहरूलाई धेरै कुराको जानकारी होस्, धेरै जसो अनलाइनमा बिताउने समयहरू चाहिँ हाजिर जवाफमा पनि बितोस् भन्ने यो उद्देश्यले चाहिँ हामीले कार्यक्रम प्रश्न उत्तर लिएर आएका छौँ। तपाईँले कार्यक्रमलाई माया गरिदिनु होला। कार्यक्रममा स्वागत अभिवादन राखिसकेको छु। 10वटा प्रश्न लिएर म आज पनि आएको छु। तपाईँले अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँलाई रिचार्ज पनि दिने गरेका छौँ है त। तपाईँले सही उत्तर पठाउनु भयो भने हामी रिचार्ज दिन्छौँ, तर सबैभन्दा बढी अङ्क कसले प्राप्त गर्नुहुन्छ उहाँ नै रिचार्जपति बन्नुहुन्छ है। ओके, समिट इन्स्टिट्युटको यो उत्पादन कार्यक्रम प्रश्न उत्तरमा हामी उपस्थित भइसकेका छौँ। तपाईँले हामीलाई हेरिरहनु भएको छ। 12 बजेपछिको समयमा म जोडिसकेको छु लाइभमा। तपाईँले हामीलाई अन्तिम समय हेर्न सक्नुहुनेछ। पहिलो प्रश्नको लागि तपाईँ कतिको रेडी हुनुहुन्छ, रेडी लेखिदिनुहोस् है त। 10वटा प्रश्न सम्पूर्ण विधाहरूबाट मैले लिएर आउने गर्छु। तपाईँहरूले सुरुमा जानकारी गराउन चाहन्छु, लाइभले सेयर गर्नुहोस् है। लाइभले सेयर गर्नुहोला, त्यसपछि हाम्रो पेजलाई गएर फलो गर्नुहोला, लाइक गर्नुहोला। तपाईँहरूले पनि धेरै कुरा पाउन सक्नुहुनेछ समिट इन्स्टिट्युटबाट। ओके, अब भने कमेन्टतर्फ लाग्न चाहन्छु। तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई भन्न चाहन्छु, कार्यक्रममा चाहिँ तपाईँले रेडी लेख्दै गर्नुहोस्, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्, लाइभले सेयर गर्दै गर्नुहोस्। तपाईँको सेयरले हाम्रो अलिकति भए पनि प्रोत्साहन बढ्छ है त। रञ्जित सिंह हुनुहुन्छ, हाई भन्दै हुनुहुन्छ, जनकपुरबाट हेर्दै हुनुहुन्छ हाम्रो रञ्जित सिंहजीले। हेलो हजुर रञ्जितजी, लाइभले सेयर गर्नुहोला, welcome गर्न चाहन्छु। त्यसपछि हामीमाझ हुनुहुन्छ सतीश यादव, कपिलवस्तु भन्दै हुनुहुन्छ। कपिलवस्तुबाट हामीलाई हेर्दै हुनुहुन्छ हाम्रो सतीश यादवजीले। सतीशजीलाई पनि welcome छ है त। अन्जान विक्रम अधिकारी हुनुहुन्छ, नमस्कार, म नेपालगञ्जबाट भन्नुभएको छ। नमस्कार, स्वागत गर्न चाहन्छु कार्यक्रममा, लाइभले सेयर गर्नुहोला, खुसी लाग्यो। लमजुङको साथी पनि जोडिनु भयो है त। सुनिता केसी हुनुहुन्छ, भक्तपुर भन्दै हुनुहुन्छ। सुनिता दिदीलाई पनि welcome गर्न चाहन्छु, welcome है दिदी, लाइभले सेयर गर्नुहोला। त्यसपछि राम परियार हुनुहुन्छ, I'm from Lamjung ma'am भन्नुभएको छ, लमजुङबाट है, खुसी लाग्यो। यसै गरी कार्यक्रमलाई माया गर्दै गर्नुहोला, लाइभले सेयर गर्दै गर्नुहोला। मिन सुनुवार हुनुहुन्छ, हेलो नमस्ते हजुर, म न्यू हो के छ नियमहरू भन्नुभएको छ। नियम त्यति धेरै छैन है अहिलेलाई चाहिँ, हामीले अन्तिमसम्म हेरिदिनु होला। मैले सोधेको प्रश्नको उत्तर पठाइदिनु होला। उत्तर सबैभन्दा पहिला पठाउनु भयो भने तपाईँको नाम यहाँ टिप्नेछु। तपाईँले कति अङ्क प्राप्त गर्नुहुन्छ त्यही अनुसार रिचार्जपति भन्नुहुन्छ है त। ओके, त्यसपछि हामीलाई हेर्दै हुनुहुन्छ राम परियारजी, welcome. Sita सुनार हुनुहुन्छ, दिदी welcome, लाइभले सेयर गर्नुहोला। रञ्जित सिंह हुनुहुन्छ, त्यसपछि अमित शाह हुनुहुन्छ, रौतहट भन्दै हुनुहुन्छ, रौतहटबाट हेर्दै हुनुहुन्छ हामीलाई। दिलीप चन्द ठकुरी हुनुहुन्छ, I'm ready भन्नुहुन्छ। ओके, जीवन जीसीजी छिटो सोध्नुहोस् भनेर भन्दै हुनुहुन्छ। छिटो नै नआत्तिकन खेलौँ न है। दर्शकहरू जोडिनु भएको छ, कहाँबाट हेर्दै हुनुहुन्छ हामीले पनि जानकारी गरौँ है। हाम्रो पेजलाई कतिको माया गर्नुहुन्छ, कार्यक्रमलाई कतिको माया गर्नुहुन्छ भनेर पनि त्यो हेर्नुपर्ने हुन्छ है। त्यसैले कमेन्टहरूलाई पनि लिनु पर्यो है। त्यसपछि पनि सूर्य रसाइली हुनुहुन्छ, दाङबाट हेर्दै हुनुहुन्छ, welcome गर्न चाहन्छु। विष्ट राजेन्द्र हुनुहुन्छ, I'm from Kanchanpur भन्दै हुनुहुन्छ, welcome गर्न चाहन्छु। त्यसपछि पनि लोकेश नाथ हुनुहुन्छ, यस भन्दै हुनुहुन्छ, welcome है लोकेशजीलाई पनि। त्यसपछि मिनजी यङ हुनुहुन्छ, नमस्ते म तनहुँ मिरलुङबाट भन्नुभएको छ। नमस्कार खिमजीलाई पनि welcome गर्न चाहन्छु। त्यसपछि हुनुहुन्छ पौडेल विक्रम हुनुहुन्छ, त्यसपछि उहाँलाई पनि welcome गर्न चाहन्छु। कोकिल साई ठकुरी हुनुहुन्छ, हेलो दिदी नमस्ते भन्नुहुन्छ, नमस्कार नमस्कार, welcome गर्न चाहन्छु। राजन अधिकारी हुनुहुन्छ, I miss you ma'am भन्नुभएको छ, thank you so much, thank you है त। मनोज मगर पनि जोडिनु भएको छ, हाई भन्दै हुनुहुन्छ, welcome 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 गर्न चाहन्छु। ओके, अब भने पहिलो प्रश्नतिर लागौँ है त। मिन श्रेष्ठ मिन सुनुवारले चाहिँ हामीलाई I'm from KTM भन्नुभएको छ। ओके ओके, लाइभले सेयर गर्नुहोला। आजै बल्ल मेरो कमेन्ट सेन्ड भयो, खुसी लाग्यो भन्नुभएको छ। ओके, अब भने पहिलो प्रश्नतिर लागौँ है। तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई स्वागत गर्न चाहन्छु। लाइभले सक्दो सेयर गर्नुहोला, अझै साथीहरू बढ्नुभयो भने रमाइलो हुन्छ है। पहिलो प्रश्न ब्याङ्क सम्बन्धी रहेको छ। तपाईँले चाहिँ सबैभन्दा पहिला उत्तर कसले पठाउनुहुन्छ उहाँको नाम लेख्छु, त्यसपछि अङ्क कति प्राप्त हुन्छ त्यही अनुसार नै म विजेता बनाउँछु है त। अब पहिलो प्रश्न, नेपाल राष्ट्र बैङ्कको स्थापना कहिले भएको हो? नेपाल राष्ट्र बैङ्कको स्थापना कहिले भयो? समय तपाईँहरूको माझमा म 50 सेकेन्ड, लगभग 50 सेकेन्ड समय राख्छु, त्यसभित्र तपाईँले उत्तर पठाउनु पर्ने हुन्छ है। उत्तर पठाउनु होला है त। यति बेला हुनुहुन्छ कति महिना कति गते पनि भन्नुपर्छ है। प्रवीण कुमार हुनुहुन्छ, हेलो नमस्कार, ल म गेम सुरु गर्नु भन्दै हुनुहुन्छ। कति महिना कति गते पनि भन्नुपर्ने हुन्छ है त। सूर्य रसालाजी welcome गर्न चाहन्छु। लक्ष्मी सिमखडा हुनुहुन्छ, welcome गर्न चाहन्छु। विक्रम सम्वतमा उत्तर पठाउनु होला, यो पनि आग्रह गर्न चाहन्छु। समय छ, अझै समय छ इन्जेल तपाईँले उत्तर पठाउनु होला। त्यसपछि तपाईँले लाइभले सेयर गर्नु होला पनि भन्न चाहन्छु। राम ओझा पनि जोडिनु भएको छ, नन्दा दिदी पनि जोडिनु भएको छ, जङ्गबहादुर चामलिङ हुनुहुन्छ, welcome. Dhami Sushila हुनुहुन्छ, सुनिता केसी दिदी welcome गर्न चाहन्छु। ओके, विनोद अधिकारी, त्यसपछि खड्क बुढा हुनुहुन्छ, राम ओझा, त्यसपछि पौडेल विक्रम, शेख एल हुनुहुन्छ। ओके, समय सक्यो है, समय सक्यो। अब तपाईँहरूले अर्को प्रश्नको लागि रेडी भएर बस्नुहोला। म उत्तर भन्छु अनि मात्र तपाईँको कमेन्ट हेर्न चाहन्छु। को चाहिँ हाम्रो पहिलो उत्तर दिन सफल हुनुभएको छ, कसले एक अङ्क प्राप्त गर्नुभएको छ, उहाँको नाम लेख्नलाई चाहिँ म एकदम आतुर छु है त। उत्तर भने विक्रमसम्म 2013 वैशाख 14 गते, विक्रमसम्म 2013 वैशाख 14 गते नेपाल राष्ट्र बैङ्कको स्थापना भएको थियो। तपाईँहरूले उत्तर धेरैजना हुन्छ जसले सही पठाउनु भएको छ है त। हेरौँ सबैभन्दा पहिला कसको उत्तर छ। सबैभन्दा पहिला उत्तर छ हाम्रो अन्जानजीको, तर उहाँले उत्तर सही पठाउनु भएन है त। त्यसपछि 2013 मात्र भनेर हाम्रो राम ओझाजीले भन्नुभएको छ। रामजी मैले भनेकै थिएँ तपाईँलाई कुन महिना भनेर पनि भन्नुपर्ने हुन्छ, कति गते पनि भन्नुपर्ने हुन्छ भनेको थिएँ। ओके नन्दा दिदी तपाईँको छ है त सही, 2013 1 महिना 14 गते भन्नुभएको छ। दिदीलाई बधाई दिन चाहन्छु, तपाईँको एक अङ्क प्राप्त भयो है त। नन्दा चन्द दिदीलाई सबैजनालाई बधाई दिउँ। दिदी चाहिँ लकी हुनुहुँदो रहेछ है, उहाँको सुरुमा नै एक अङ्क प्राप्त हुन सफल भएको छ। त्यसपछि जङ्गबहादुर चामलिङ हुनुहुन्छ, 2012 वैशाख 13 भन्नुभएको छ, गलत उत्तर। धामी सुशीला जोडिनु भएको छ, 2024 गलत उत्तर। सुनिता केसी 2002 भन्नुभएको छ। त्यसपछि सुनिता सूर्य रसाइली हुनुहुन्छ, 2012 भन्नुभएको छ। लक्ष्मी सिंहखडा हुनुहुन्छ, 2013 वैशाख 14। ओके, त्यसपछि विनोद अधिकारी हुनुहुन्छ, म अछाम विनायकबाट भन्नुभएको छ। विनोद अधिकारीजीलाई पनि welcome गर्न चाहन्छु, लाइभले सेयर गर्नुहोला है। राम ओझा हुनुहुन्छ, त्यसपछि हामीलाई 2013 1 महिना 22 भन्दै हुनुहुन्छ, गलत उत्तर। पौडेल विक्रम हुनुहुन्छ, 2013 मात्र पठाउनु भएको छ। शेख एल हुनुहुन्छ, 1994 भन्नुभएको छ। राजकुमार अधिकारी हुनुहुन्छ, 2013 वैशाख 14। अमृत शाहले पनि उत्तर पठाउनु भएको छ। त्यसपछि जीवन दाहाल हुनुहुन्छ, बासु तामाङ हुनुहुन्छ, कोकिल शाही ठकुरी हुनुहुन्छ, राम परियार हुनुहुन्छ, त्यसपछि कुमार खड्का, बासु तामाङ, सतीश यादव, सतीश यादवजीले फेरि पनि उत्तर पठाउँदै हुनुहुन्छ। उत्तर पठाउँदा नेपाली डेट पठाउनु होला, मैले नेपाली डेट भएकै प्रश्नहरू लिएर आइरहेको छु। त्यसपछि अरविन्द हुनुहुन्छ, नन्दा चन्द दिदीले thanks sis भन्दै हुनुहुन्छ, विष्ट राजेन्द्र हुनुहुन्छ, त्यसपछि भने हामीमाझ हुनुहुन्छ राव सुजित यादव, त्यसपछि किरण कर्के हुनुहुन्छ, सन्तोष बस्याल जोडिनु भएको छ, कानुन कोइराला हुनुहुन्छ, त्यसपछि बिएम किराँती पनि जोडिनु भएको छ, अविरल पन्त welcome है, रवि थपिला जोडिनु भएको छ, welcome, Parmila Koirala पनि हुनुहुन्छ, राम ओझा। ओके, अब अर्को प्रश्नको लागि नेक्स्ट लेख्नुहोस् है त। म भने अर्को प्रश्नतिर लाग्न चाहन्छु, अर्को प्रश्नतिर लाग्न चाहन्छु है त। तपाईँहरू पनि फटाफट नेक्स्ट लेख्दै गर्नुहोस् है।
प्रदीप विष्ट हुनुहुन्छ यति बेला, welcome गर्न चाहन्छु, नमस्कार भन्दै हुनुहुन्छ है त। एउटा मात्रै प्रश्न सकिएको छ है त। ओके, प्रश्न सोध्छु है त, दोस्रो प्रश्न है त यहाँहरूको माझमा। मुसलमानले गर्ने प्रार्थनालाई के भनिन्छ? मुसलमानले गर्ने प्रार्थनालाई के भनिन्छ है त? यहाँहरूको माझमा दोस्रो प्रश्न को उत्तर पठाउने समय पनि सुरु भयो है त। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम प्रश्न उत्तर, समिट इन्स्टिट्युटको यो कार्यक्रम तपाईँहरूले समिट इन्स्टिट्युटको फेसबुक पेजबाट लाइभ हेरिरहनु भएको छ। सम्पूर्ण दर्शकहरूलाई भन्न चाहन्छु समय नसकिँदै उत्तर पठाउनु होला है। जीवन जीसी हुनुहुन्छ, welcome गर्न चाहन्छु। मनोज मगरजी, लाइभले सेयर गर्नुहोला। खड्ग बुढा हुनुहुन्छ, विष्ट राजेन्द्र, ओके ओके, अब समय सकिन लागेको छ है, छिटो छिटो पठाउनु होला। सन्तोष बस्यालजी पनि हामीलाई उत्तर पठाउँदै हुनुहुन्छ। लक्ष्मण वाग्लेजीलाई पनि welcome गर्न चाहन्छु। ओके, समय सकियो है, म उत्तर भन्छु अनि मात्र तपाईँको कमेन्टहरू हेर्न चाहन्छु। मुसलमानले गर्ने प्रार्थनालाई के भनिन्छ? मुसलमानले गर्ने प्रार्थनालाई के भनिन्छ? उत्तर भने नमाज रहेको छ है त। उत्तर नमाज। तपाईँ कस कसले नमाज भनेर सही उत्तर पठाउनु भएको छ, तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई धन्यवाद भन्न चाहन्छु। र सबैभन्दा पहिला कसको उत्तर चाहिँ हेर्छु है। नन्दा चन्द दिदी हुनुहुन्छ, नमाज भन्दै हुनुहुन्छ। दिदी तपाईँको 2 अङ्क प्राप्त भयो है त। तपाईँले सुरुमा पनि मिलाउनु भयो र दोस्रो प्रश्नको उत्तर पनि मिलाउनु भएको छ, नमाज भन्नुभएको छ। त्यसपछि शेख एल हुनुहुन्छ, राम ओझा हुनुहुन्छ, धामी सुशीला हुनुहुन्छ, प्रमिला कोइराला, जीवन जीसी, त्यसपछि हामीमाझ हुनुहुन्छ मनोज कुमार, मनोज मगर, प्रवीण कुमार हुनुहुन्छ। त्यसपछि पनि खड्ग बुढा, विष्ट राजेन्द्र, बिएम किराती, सन्तोष बस्याल, लक्ष्मण वाग्ले, कुमार खड्का, रवि थपलिया, त्यसपछि रञ्जित सिंह, हामीमाझ अविरल पन्त हुनुहुन्छ। मेरो त आज नेट स्लो छ भन्नुभएको छ, केही छैन है, आज अरू दर्शकलाई पनि पालो दिनुहोस्। अविरलजी कति तपाईँ मात्रै चौका मार्नुहुन्छ है त। जीएस पौडेल हुनुहुन्छ, त्यसपछि लक्ष्मण वाग्ले पनि हुनुहुन्छ, लाइभले सेयर गर्नुहोला। जङ्गबहादुर चामलिङ हुनुहुन्छ, समिट इन्स्टिट्युटबाट पनि हामीलाई हेरिरहनु भएको छ। त्यसपछि लोकेश नाथ हुनुहुन्छ, ओके, welcome गर्न चाहन्छु। सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँ अर्को प्रश्नको लागि नेक्स्ट लेख्नुहोस् है त। हाम्रो नन्दा दिदीले 2 अङ्क प्राप्त गर्नुभएको छ, अर्को प्रश्नको लागि तपाईँहरू नेक्स्ट लेख्दै गर्नुहोस् है त। स्नो शर्मा हुनुहुन्छ, welcome. शान्ति पोखरेल रिजाल हुनुहुन्छ, त्यसपछि भने समीर अहमद ब्रो यता आम भन्दै हुनुहुन्छ। त्यसपछि नन्दा चन्दीले thanks भन्दै हुनुहुन्छ। प्रमिस पोखरेल पनि जोडिनु भएको छ। एकछिन हुनुहुन्छ, एन्सर त फर्स्टमै लेखेको थिएँ, सेकेन्ड आएछ भन्नुभएको छ। केही छैन है, अब अर्कोचोटि फर्स्टमा हुनसक्छ है। जीएम पौडेल हुनुहुन्छ, welcome. SK नौ हुनुहुन्छ, शर्मा मेरो कमेन्ट गएन के हौ भन्नुहुन्छ आज है। समीर अहमदजी पनि जोडिनु भएको छ, welcome गर्न चाहन्छु। त्यसपछि पनि हामीमा नयाँ दर्शकको को हुनुहुन्छ यति बेला म हेर्दैछु। ओके, अब अर्को प्रश्न सोध्न चाहन्छु। प्रश्न तेस्रो रहेको छ, तपाईँ फटाफट उत्तर पठाउनुहोस् है। नेपालमा सबैभन्दा बढी कुन देशबाट पर्यटकहरू आउँछन्? नेपालमा सबैभन्दा बढी कुन देशबाट पर्यटकहरू आउँछन्? उत्तर पठाउनुहोस् है त। नातिकन आरामले उत्तर पठाउनुहोस् है, नातिकन। अप्सरा घिमिरे हुनुहुन्छ, अप्सराजीलाई पनि welcome गर्न चाहन्छु। ओके, समय सकिन लागेको छ। पिडी लामा हुनुहुन्छ, welcome पिडीजीलाई पनि। सीता सुनार पनि जोडिनु भएको छ, सीताजीलाई पनि welcome. Dipa अधिकारी हुनुहुन्छ, welcome गर्न चाहन्छु। मोहन घिमिरे हुनुहुन्छ, welcome. अब समय सकियो है, समय सकियो, म उत्तर भन्छु अनि मात्र तपाईँको कमेन्ट पढ्छु है त।
नेपालमा सबैभन्दा बढी कुन देशबाट पर्यटकहरू आउँछन्? यहाँहरूको माझमा मैले तेस्रो प्रश्न पनि राखिसकेको थिएँ। तेस्रो प्रश्नको उत्तर भने भारत रहेको छ है त। सबैभन्दा बढी पर्यटक भने भारतबाट आउनुहुन्छ, भारतबाट हो है त। कसले सबैभन्दा पहिला भारत भन्न सफल हुनुहुन्छ, उहाँले कति अङ्क प्राप्त गर्नुभयो म हेर्न चाहन्छु है। सबैभन्दा पहिला उत्तर हाम्रो समीरज्यूको आयो, तर इडिया आई अनि त्यसपछि स्पेस डिया आछ है। त्यसैले नातिकन पठाउनु समीरजी, तपाईँ नै अगाडि हुनुहुन्थ्यो, तर के गर्ने, उत्तरको सबै शब्द नै पुगे छैन, मैले कसरी मान्नु है। भन्न खोज्नुभएको इन्डिया हो, तर के गर्नु। धामी सुशीलाजी तपाईँ लकी हुनुहुन्छ, तपाईँले एक अङ्क प्राप्त गर्नुभयो है। धामी सुशीलाजी तपाईँले एक अङ्क प्राप्त गर्नुभएको छ, तपाईँलाई बधाई दिन चाहन्छु। त्यसपछिको कमेन्ट सागर बुढा खत्रीको छ, त्यसपछि हेमन्त यादव हुनुहुन्छ, सूर्य रसाइली हुनुहुन्छ, जङ्गबहादुर चामलिङ हुनुहुन्छ, त्यसपछि हामीमा अप्सरा घिमिरे, प्रमिला कोइराला, समीर अहमद, त्यसपछि बिएम किराँती, त्यसपछि एसकेनो शर्मा हुनुहुन्छ, रोशन सुकुमबट्टु बट्ठु हुनुहुन्छ, उहाँले युएसए भन्दै हुनुहुन्छ, कुलप्रसाद बराल हुनुहुन्छ, त्यसपछि लक्ष्मण वाग्ले, सीता सुनार, पिडी लामा, त्यसपछि मनोज मगर हुनुहुन्छ, दिपा अधिकारी हुनुहुन्छ, त्यसपछि सुनिता केसी पनि जोडिनु भएको छ, कमेन्ट गर्दै हुनुहुन्छ, विनोद वशिष्ठ हुनुहुन्छ, त्यसपछि हामीमा रामकुमार अधिकारी हुनुहुन्छ, मेरो कमेन्ट खोइ भन्नुभएको छ, राजकुमार अधिकारी है, राजकुमारजीको कमेन्ट पनि पढ्दैछु। ठ्याक्कै क्वेसन सोध्ने बेला अड्किरा भन्दै हुनुहुन्छ। त्यसपछि कृष्ण सुवेदी हुनुहुन्छ, सागर बुढा खत्री हुनुहुन्छ, शान्ति पोखरेल रिजाल हुनुहुन्छ, कानुन कोइराला, राजकुमार अधिकारी, खत्री दीपक, त्यसपछि मिन सुनार, विनोद वशिष्ठ, नेपाली ठिटो राजन, त्यसपछि दिपा, त्यसपछि ओके। अब भने अर्को प्रश्नतिर लाग्नुपर्ने हुन्छ। तपाईँ सम्पूर्ण दर्शकहरूलाई अर्को प्रश्नको लागि नेक्स्ट लेखिदिनुहोस् है। समीरजी तपाईँको अगाडि छैन है, तपाईँले 4-5वटा पछाडि मात्र इन्डिया भनेर पठाउनु भएको छ है, सुरुमा तपाईँको छैन, तपाईँले गलत स्पेलिङ सहित अगाडि मिस्टेक डिया लेखेर मात्रै पठाउनु भएको छ। डिया लेखेपछि मैले कसरी उत्तर मान्ने भन्नुहोस् त समीरजी, तपाईँको अगाडि छैन है। Thanks भनेर हाम्रो दिदीले भन्नुभएको छ। त्यसपछि बिएम किराँती हुनुहुन्छ, हाम्रो आउँदैन होसिस भन्नुभएको छ। आउँछ है, आउँछ आउँछ, सबैको आउँछ। अब भने अर्को प्रश्नतिर लाग्नुपर्ने हुन्छ। लोचना भट्टराई पनि हुनुहुन्छ, सूर्य रसाइली। ओके, सम्पूर्णजनालाई लाइभले सेयर गर्नुहोस् भन्न चाहन्छु। यति बेला 311 जनाले हेरिरहनु भएको छ। सम्पूर्ण दर्शकहरू आउनुहोस्, कार्यक्रम प्रश्नोत्तरमा भाग लिनुहोस् र रिचार्ज जित्नुहोस् है त। अब प्रश्न चौथो रहेको छ, कुन फुलबाट बिजुली उत्पादन गर्न सकिन्छ? कुन फुलबाट बिजुली उत्पादन गर्न सकिन्छ? उत्तर पठाउनुहोस् है त। समय सुरु भयो है। ओके, समय सुरु भइसकेको छ, तपाईँले उत्तर पठाउनु होला है। उत्तर पठाउनु होला। समय सकिएको जानकारी गराउन चाहन्छु। मैले कार्यक्रममा चौथो प्रश्न राखेको थिएँ, कुन फुलबाट बिजुली उत्पादन गर्न सकिन्छ भनेर। उत्तर भने गुलाब रहेको छ, यानि कि रोज, धेरैले रोज भनेर उत्तर पठाउनु भएको छ। एउटा आग्रह गर्न चाहन्छु, तपाईँ सम्पूर्ण दर्शकहरू उत्तर पठाउँदाखेरि हामी नेपाली नेपालीमै उत्तर पठाइदिनु होला। मलाई चाहिँ त्यो धेरै मनपर्छ। तपाईँले उत्तर पठाउँदाखेरि नेपालीमै पठाइदिँदाखेरि सर्लक्क नेपाली नेपाली अक्षर मलाई एकदमै मनपर्छ है। गुलाब भनेर नै उत्तर पठाइदिँदा एकदम बेस्ट लाग्छ है। तर केही छैन, म रोजलाई पनि मान्ने गर्छु। उत्तर कसले सबैभन्दा पहिला रोज भनेर पठाउनु भएको छ, उहाँको कति अङ्क भनेर हेर्नुपर्ने हुन्छ है त। कुन फुल भनेको थियो है मैले, फल भनेको होइन है त।
सबैभन्दा पहिला उत्तर आएको छ सुधा आचार्य हुनुहुन्छ। सुधाजी कहाँबाट हेर्दै हुनुहुन्छ? गुलाब भन्दै हुनुहुन्छ है। सुधाजीको नाम मैले अगाडि लेखेको छु है, तपाईँले एक अङ्क प्राप्त गर्नुभयो।
समाउन नारीमा घुम्न जाउँ डिजलको गाडीमा, हिरो लाग्ला नाइलनको,
सुधा आचार्यजी तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ?
नाइलनको साडीमा।
तपाईँले एक अङ्क प्राप्त गर्नुभयो है। त्यसपछिको कमेन्ट हाम्रो जीवन जीसीको छ। त्यसपछि लोचना भट्टराई, समिता राई हुनुहुन्छ, दिपा अधिकारी, त्यसपछि कुलप्रसाद बराल हुनुहुन्छ, मोहन घिमिरे, सुनिता केसी, त्यसपछि जेवद अलम हुनुहुन्छ, एसके नौ शर्मा हुनुहुन्छ, रामचन्द्र शाह हुनुहुन्छ, निखिल थापा हुनुहुन्छ, त्यसपछि विष्ट राजेन्द्र हुनुहुन्छ, नवल किशोर शाह हुनुहुन्छ। मैले कसैको कमेन्टमा के पठाउनु भएको छ पढिनँ, किनकि तपाईँको नाम पढ्छु, मैले के उत्तर पठाएको थिएँ भनेर तपाईँलाई पनि थाहा हुन्छ है त। नाम चाहिँ पढ्दैछु है। त्यसपछि हामीमाझ विनोद वशिष्ठ, कुमार श्रेष्ठ, त्यसपछि शान्ति पोखरेल रिजाल हुनुहुन्छ, त्यसपछि कदर पौडेल हुनुहुन्छ, हिकमत भट्ट हुनुहुन्छ, राजकुमार हुनुहुन्छ, त्यसपछि सन्देश थापा। ओके, हुन्छ है त, हुन्छ। अब भने अर्को प्रश्नतिर लाग्नुपर्ने हुन्छ। मैले यति बेला सुधा आचार्यजीको नाम लेखिसकेको छु। तपाईँ एकचोटि एक नम्बर प्राप्त गर्न सफल हुनुभएको छ, एक नम्बर पाउनु भएको छ तपाईँले है। सुधा दिदीले चाहिँ thank you ma'am भन्दै हुनुहुन्छ। ओके, लौ त्योभन्दा माथि हाम्रो छ। समीरजी तपाईँ किन हरेकपल्ट मेरो माथि छ भन्नुहुन्छ? छैन है, छैन, समीरजीलाई शङ्का लाग्छ क्या हो धेरै है। हाम्रो सुधा दिदी पदमपुर भन्दै हुनुहुन्छ। पदमपुर भनेको कुन जिल्ला हो दिदी? सन्तोष पराजुलजीले पनि मेरो छ है माथि भन्नुभएको छ। छैन हौ, छैन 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 छैन। ओके, अब भने सबैजनाले हाम्रो अविरलजीले पनि मेरो छ भन्नुभएको छ, त्यसपछि हाम्रो समीरजीले पनि मेरो छ भन्दै हुनुहुन्छ, त्यसपछि धेरै हुनुहुन्छ मेरो छ मेरो छ भन्ने। उसो भए त अन्तिममा त कसैको पनि रहेन रहेछ है। सुधा दिदीले चितवन भन्नुभएको छ है। दिदी भएको कुरा फ्याक्ट भन्ने हो अरे। इङ्ग्लिसबाट लेखेको मान्ने नहुने है भन्नुभएको छ। मान्ने नहुने भन्दा पनि मलाई चाहिँ एकदम राम्रो लाग्छ है, सकेसम्म लेखिदिनु होला, मलाई एकदम हराभरा सुन्दर लाग्छ, त्यसैले भनेको है। ठिकै छ, यदि तपाईँले लेख्न नै चाहनुहुन्न भने नलेख्नुहोस्, तर पनि अलिकति रमाइलो लाग्दैन कि होइन। प्रश्नहरू सम्पूर्ण नेपालीमै लिएर आएको हुन्छु, इङ्ग्लिस प्रश्न मैले आजसम्म सोधेकै छैन है। ओके, अब भने म पाँचौँ प्रश्नतिर लाग्न चाहन्छु, तपाईँहरू नेक्स्ट लेख्दै गर्नुहोला। दिनेश अधिकारी हुनुहुन्छ, welcome welcome. Bimala Awasthi, Bimala Awasthi Bhandari हुनुहुन्छ, Vinod Vashishtha, Manoj Kumar. Okay okay okay. अब भने म छैठौँ प्रश्नतिर, पाँचौँ प्रश्नतिर लाग्न चाहन्छु है। पाँचौँ प्रश्नतिर लाग्न चाहन्छु। तपाईँ नेक्स्ट लेखिसक्नु भएको छ। आजसम्म सबैभन्दा बढी खोज अनुसन्धान गरिएको उपग्रह कुन हो? आजसम्म सबैभन्दा बढी खोज अनुसन्धान गरिएको उपग्रह कुन हो?
आफैले बोल्छ मायाका शब्द
उत्तर पठाउनुहोस् दर्शक महानुभावहरू।
बुझन, ठोकी गाउँछ मायालु धुन, सुन न, सुन न शब्दमा।
समय सकिन लागेको छ है। म कमेन्टहरू हेर्दैछु, तपाईँहरू कसैले नेपाली, कसैले अङ्ग्रेजी, कसैले इङ्ग्लिस है त्यसरी पठाइरहनु भएको छ। रमाइलो लागिरहेको छ कमेन्ट हेर्दाखेरि पनि। ओके, समय सकिन लाग्यो, छिटो छिटो उत्तर पठाउनुहोस् है। पाँचवटा प्रश्नहरूको माझमा राखिसकेको छु। समय सकियो, समय सकियो है। छोटो समयमा तपाईँले उत्तर फटाफट पठाइसक्नु भएको छ।
उत्तर भने चन्द्रमा रहेको छ है त। आजसम्म सबैभन्दा बढी खोज अनुसन्धान गरिएको उपग्रह कुन हो? चन्द्रमा। तपाईँ को को हुनुहुन्छ चन्द्रमा भनेर उत्तर पठाउनु हुने? तपाईँको नाम चाहिँ मैले यहाँ लेख्न एकदमै रेडी भएर बसेको छु, किनकि तपाईँले कति अङ्क प्राप्त गर्नुभयो? रवि थपलिया हुनुहुन्छ, तपाईँले एक अङ्क प्राप्त गर्नुभएको छ। रविजीलाई बधाई दिन चाहन्छु।
तिम्रो बयान गरेर
रविजी, तपाईँलाई बधाई दिन चाहन्छु। त्यसपछिको कमेन्ट हाम्रो समीरजीको छ, त्यसपछि रवि थपलिया हुनुहुन्छ, दीपक प्रसाद हुनुहुन्छ, प्रमिला कोइराला हुनुहुन्छ, लोचना हुनुहुन्छ, त्यसपछि सन्देश थापा, कुमार खड्का, सूर्य रसाइली हुनुहुन्छ, आकाशजी हुनुहुन्छ, कुमार खड्का हुनुहुन्छ, रोम निरौला पनि जोडिनु भएको छ। सम्पूर्ण दर्शकहरू लाइभले सेयर गर्दै गर्नुहोस्। तपाईँको कमेन्टहरू छुटाएको छु भने म अन्तिम अन्तिममा पढ्छु है।
छुटेर कतै पनि नजाऊ।
खोज भए नि गएको छैनन् धेरै, के का लागि हो फेरि यत्रो अनुसन्धान? ओके, हँसाउँदै गर्नुहोस्, बिचबिचमा रमाइलो हुनेछ। सन्तोष पराजुली, रवि सर कङ्ग्रेचुलेसन भन्नुभएको छ। मिष्टी कुमारी तामाङजी welcome, Akash Yadavji welcome, hello भन्दै हुनुहुन्छ। लाइभले सेयर गर्नुहोला। बिएम किराँती हुनुहुन्छ, मेरो सुरुमै हुन्छ बट देख्नुहुन्न भन्नुभएको छ। बिएम किराँती दाजु तपाईँको छैन है, तपाईँको स्क्रिनमा अगाडि भएर हुँदैन नि, मेरो स्क्रिनमा देखाउनु पर्छ नि है, किनकि तपाईँले त्यताबाट पठाउनु भयो भने पनि मेरोमा यता नदेखाएपछि त के गरौँ होइन।
मनको
ओके, अब भने म छैठौँ प्रश्नतिर लाग्न चाहन्छु।
राखिरहँ तिमीलाई।
छैठौँ प्रश्नतिर लाग्न चाहन्छु है त। ओके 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 है, अलिकति नेट अहिले समस्या देखियो है, नेटमा अलिकति समस्या देखिएको थियो, त्यसैले क्षमा प्रार्थी छु है त म। अब भने प्रश्न म यहाँहरूको माझमा छैठौँ राख्न चाहन्छु। छैठौँ प्रश्न पनि निकै नै सजिलो रहेको छ, तपाईँलाई उत्तर पठाउनु होला है। है त, उत्तर पठाउनु होला है। अब भने म अर्को प्रश्नतिर लाग्न चाहन्छु।
कहिले छोरी मन पर्यो,
विश्वमा सबैभन्दा धेरै सम्बन्ध विच्छेद हुने देश कुन हो?
पर्यो कहिले
उत्तर पठाउनु होला। विश्वमा सबैभन्दा धेरै सम्बन्ध विच्छेद हुने देश कुन हो?
के भर्के साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, लौ न ससुरा बा मलाई साली मन पर्यो।
उत्तर पठाउनुहोस् है, समय सुरु भएको छ। समय सकिन लाग्यो है। म तपाईँहरूको कमेन्टलाई हेरिरहेको छु। जङ्गबहादुर चामलिङले पनि उत्तर पठाउँदै हुनुहुन्छ, त्यसपछि शशि पटेल हुनुहुन्छ। ओके, कमेन्टहरू अगाडि देखिरहेको छु है। समय सकिएको जानकारी गराउन चाहन्छु। सबैभन्दा पहिला मेरोमा उत्तर देखाएको छ हाम्रो युएसए भनेर सही उत्तर पठाउन सफल हाम्रो धामी सुशीला। मैले यहाँहरूको माझमा छैठौँ प्रश्न सोधेको थिएँ, विश्वमा सबैभन्दा धेरै सम्बन्ध विच्छेद हुने देश कुन हो? यहाँहरूको माझमा मैले प्रश्न सोधेको थिएँ। छैठौँ उत्तर भने अमेरिका रहेको छ। अमेरिका भनेर उत्तर पठाउन सफल हुनुहुन्छ हाम्रो धामी सुशीला। धामी सुशीलाजीलाई बधाई दिन चाहन्छु। त्यसपछिको कमेन्ट ध्यान दिएर सुन्नुहोस् है। त्यसपछिको कमेन्ट बिएम किराँतीजीको छ है। त्यसपछि कमेन्ट बिएमजीको छ, त्यसपछि समीर अहमदजीको, त्यसपछि रवि थपलिया, सन्तोष पराजुलीको, त्यसपछि अविरल पन्त हुनुहुन्छ, त्यसपछि भने हामीलाई सीता सुनारजीले कमेन्ट गर्दै हुनुहुन्छ, खड्ग बुढा हुनुहुन्छ, जङ्गबहादुर चामलिङ हुनुहुन्छ, समीरजीले फेरि उत्तर पठाउँदै हुनुहुन्छ, शशि पटेल हुनुहुन्छ, सुधा आचार्य हुनुहुन्छ, जेवर्ड जावेद अलाम हुनुहुन्छ, त्यसपछि एसके नौ शर्मा, मनोज मगर, टेकसरू मगर हुनुहुन्छ, त्यसपछि एस्मिन कटुन खातुन हुनुहुन्छ, त्यसपछि सूर्य रसाइली हुनुहुन्छ। तपाईँ सुन्दै हुनुहुन्छ नि है?
मैले तपाईँको नाम भनिरहेको छु है, कस कसको के छ लस्करी पढिरहेको छु, सुन्नुहोस् है त। रोम निरौला हुनुहुन्छ, त्यसपछि राज बस्नेत, त्यसपछि धर्मेन्द्र शाह हुनुहुन्छ, डाक्टर वीरेन्द्र प्रसाद कायस्थ पनि जोडिनु भएको छ। डाक्टर वीरेन्द्र प्रसाद कायस्थजीलाई पनि welcome गर्न चाहन्छु। एसके नौ शर्मा हुनुहुन्छ, तपाईँको मोबाइलमा मेरो कमेन्ट ढिलो जान्छ कि के हो भन्नुभएको छ। सबैको कमेन्ट पालै पालो आउँछ है, त्यस्तो चाहिँ होइन। अप्सरा घिमिरे, त्यसपछि गणेश हिमाल हुनुहुन्छ, रवि थपलिया, विनोद वशिष्ठ, श्रीधर कोइराला, त्यसपछि सानगीता बराल हुनुहुन्छ, सङ्गीता है, निशान थापा त्यसपछि हुनुहुन्छ, ह्यान्सी अली हुनुहुन्छ, त्यसपछि नावोदित भट्टराई हुनुहुन्छ, जनक केसी हुनुहुन्छ। ओके, अब भने म अर्को प्रश्नतिर लाग्न चाहन्छु। तपाईँले सुन्नुभयो है, कस कसको के छ सुनिसक्नुभयो नि है, कसको कहाँनिर रहेछ भनेर। कुनै पनि किसिमको धाँधली हुँदैन है। मेरो कमेन्ट आएन र सिस भन्नुभएको छ, म हेर्छु है दिदी, अलिकति अन्तिम अन्तिमको कमेन्ट पढेको छैन। मेरो कमेन्ट आएन र सिस भन्नुभएको छ। तपाईँले कमेन्ट गर्दाखेरि उताबाट कसरी सेन्ड भयो, सेन्ड हुने बेला तपाईँको नेट कतिको स्लो चलेको थियो, कतिको फास्ट चलेको थियो, त्यही अनुसार हुन्छ है। जम्मा कति प्रश्न भन्दै हुनुहुन्छ, म 10 प्रश्न लिएर आउँछु। 6 प्रश्न गइसक्यो, अब 4 प्रश्न छ है त। दिपा अधिकारी हुनुहुन्छ, त्यसपछि ओके धामी सुशीला दिदीले thanks भन्दै हुनुहुन्छ। दिदीले 2 अङ्क प्राप्त गर्न सफल हुनुभएको छ। नन्दा दिदी र हाम्रो धामी सुशीला दिदी सँगसँगै हुनुहुन्छ है अहिले। अब अर्को प्रश्न है, अर्को प्रश्न है त। रानी पोखरीको निर्माण कसले गरेका हुन्? रानी पोखरीको निर्माण कसले गरेका हुन्? रानी पोखरीको निर्माण कसले गरेका हुन्?
सालको पात टपरी सिन्काले घाँसी,
उत्तर पठाउनुहोस् है, उत्तर पठाउनुहोस् फटाफट।
सालको पात टपरी सिन्काले घाँसी।
समय सुरु भएको छ। हामीलाई कमेन्ट गरिदिनुहुन्छ सञ्जय चापागाई। हामीलाई कमेन्ट कस कसको आइरहेको छ हेर्छु है। हाम्रो आशिष उपाध्याय हुनुहुन्छ, गफ बढी भोके दिदी भन्दै हुनुहुन्छ। दाजु गफ नगरिकन कसरी कार्यक्रमलाई अगाडि बढाउँ, सिधै प्रश्न मात्रै सोधेर पनि हुँदैन है। टाढा टाढाबाट जोडिनु भएको दर्शकहरू हुनुहुन्छ, मेरो कमेन्ट पढिदिनु भएन भन्नुहुन्छ। यदि मैले तपाईँको कमेन्ट पढेन भने पनि तपाईँले पनि भन्नुहुन्छ मेरो कमेन्ट पढ्नु भएन भनेर। दाजु के गर्ने भन्छन् नि, जे गर्ने सुख छैन भने जस्तै हो नि है। गफ बढी त हुनै सक्दैन दाजु, बुझ्नुपर्ने हुन्छ है। ओके, समय सकियो है, म उत्तर पढ्छु अनि मात्र तपाईँको कमेन्ट हेर्न लाग्न चाहन्छु। रानी पोखरीको निर्माण कसले गरेका हुन्? यहाँहरूको माझमा मैले सातौँ प्रश्न राखेको थिएँ। सातौँ प्रश्नको उत्तर भने प्रताप मल्ल रहेको छ है त। प्रताप मल्लले रानी पोखरीको निर्माण गरेका हुन्। यहाँहरूमध्ये प्रताप मल्ल भनेर कस कसले पठाउनु भएको छ? अविरल पन्तजीले यति बेला चान्स पाउनु भएछ। अविरल पन्तजीको अगाडि छ है त। अविरलजीले 1 अङ्क प्राप्त गर्न सफल हुनुभएको छ। अविरल पन्तजी तपाईँले 1 अङ्क प्राप्त गर्नुभयो है त। त्यसपछि सुन्नुहोस् है त कस कसको कमेन्ट छ। त्यसपछि कमेन्ट हाम्रो रवि थपलियाजीको छ, सुधा आचार्यको छ, गणेश हिमाल हुनुहुन्छ, जङ्गबहादुर चामलिङ हुनुहुन्छ, एसके नौ शर्मा हुनुहुन्छ, सञ्जय चापागाई, मोहन घिमिरे, हेमन्त बोगटी, जेवर्ड आलम, त्यसपछि सञ्जीव शाह, एसके नौ शर्मा, विनोद वशिष्ठ, राम भट्टराई, एसके नौ शर्मा, मिष्टी कुमारी तामाङ हुनुहुन्छ, डाक्टर वीरेन्द्र प्रसाद कायस्थ हुनुहुन्छ, सूर्य रसाइली हुनुहुन्छ। त्यसपछि अविरल पन्तजीले नेक्स्ट भनिसक्नु भएको छ। मैले बधाई दिएको छु, यताबाट तपाईँ बधाई पनि फर्काउनुहुन्न है। कति छिटो हतार गर्नुहुन्छ, नेक्स्ट भनिहाल्नुहुन्छ हाम्रो अविरलजी, एकदमै एकदमै हतार गर्नुहुन्छ है। सूर्य रसाइलीजी हुनुहुन्छ, त्यसपछि नवीन शाह हुनुहुन्छ, जनक केसी हुनुहुन्छ। नेक्स्ट प्लिज भनेर फेरि पनि उत्तर हामीलाई कमेन्ट गर्दै हुनुहुन्छ हाम्रो अविरलजी। अविरलजी है, यो चाहिँ एकदम हतपत गरेर नखेलाउनु है। त्यसपछि धेरै कमेन्टहरू छ। एसके नौ शर्माजी तपाईँको कमेन्ट आइरहन्छ, आएको छ, नआएको होइन है। ओके, अब भने अर्को प्रश्नतिर लाग्छु। प्रश्न आठौँ, राज बस्नेत हुनुहुन्छ, मेरो त आएन कमेन्ट भन्नुभएको छ, अलि तल छ भने मैले पढिनँ है, कमेन्ट अलिकति तल छ, त्यो कमेन्ट पढिनँ। एसबी साई हुनुहुन्छ, एचबी साई बाबु हुनुहुन्छ, मेरो नेम भन्नुभएको छ है। लाइभले सेयर गर्नुहोला, welcome गर्न चाहन्छु। प्रेम प्रेम हुनुहुन्छ, बिएम किराँती हुनुहुन्छ, त्यसपछि सन्तोष बस्याल। ओके, अब भने म अर्को प्रश्नतिर लाग्न चाहन्छु है। नातिकन खेलाउ म भन्दैछु है। सबैले मेरो कमेन्ट पहिला थियो भनेपछि त एकजनाको नाम त्यसपछि मैले चाहिँ छुट्याउन सक्दिनँ है। प्रश्न आठौँ है त यहाँहरूको माझमा, तपाईँ खेल कतिको मन पराउनुहुन्छ है? अप्सरा घिमिरे मेरो त बाटोमै हराएछ भन्नुभएको छ, एक दिन पक्कै आउँछ है। अब भने खेल सम्बन्धी प्रश्न सोधौँ है। पोलो खेलको एक टिममा कतिजना खेलाडी हुन्छन्? पोलो खेलको एक टिममा कतिजना खेलाडी हुन्छन्? समय सुरु भयो है। बिएम किराँतीजी एउटै कमेन्ट नगरिदिनुहोस् न है, उत्तर पठाउनुहोस् है। समय सुरु भयो, उत्तर पठाउँदै हुनुहुन्छ हामीलाई। उत्तर तपाईँले सुरुमा जुन पठाउनु भयो त्यही नै हामी राख्छौँ है। तपाईँले दोस्रोचोटि पठाएको उत्तर चाहिँ हामी मान्दैनौँ। यदि तपाईँको उत्तर सेम छ भने मान्छौँ, तर उत्तर पहिलो गलत दोस्रो सही अथवा पहिलो सही दोस्रो गलत छ भने हामी जुन अगाडि छ त्यसैलाई मान्छौँ है। लोचना भट्टराई हुनुहुन्छ, ल मेरो त हराएछ भन्नुभएको छ। यहीँ थियो दिदी, मैले नपढेको एक दुईवटा कमेन्ट है, हराएको होइन, यहीँ थियो दिदी। धेरै लास्ट लास्ट कमेन्टहरू पढेको थिइनँ, हतार गर्नुहुन्छ दर्शकहरू, छिटो खेलौँ छिटो खेलौँ भनेर। के गर्ने, सबै सुबी आचार्य पनि हुनुहुन्छ यति बेला। समय सकिन लाग्यो, छिटो छिटो पठाउनुहोस् है उत्तर। ओके ओके, समय सकिन लाग्यो, छिटो छिटो छिटो। समय सकियो है। समय सकिएको जानकारी गराउन चाहन्छु। तपाईँ सम्पूर्ण दर्शक महानुभावहरू कार्यक्रम प्रश्न उत्तरमा हुनुहुन्छ। तपाईँहरू लाइभ हेरिरहनु भएको छ समिट इन्स्टिट्युट पेजबाट हामी तपाईँको माझमा जोडिएका छौँ। म कार्यक्रम प्रस्तोता अनु पनि तपाईँहरूको माझमा बोलिरहेको छु, यताबाट ननस्टप बोलिरहेको छु है। के गर्ने, तपाईँहरू पनि मेरो कमेन्ट पढेन भन्नुहुन्छ, सबैको कमेन्ट पढिरहेको हुन्छु। उत्तर भन्छु है, पोलो खेलको एक टिममा कतिजना खेलाडी हुन्छन्? मैले यहाँहरूको माझमा आठौँ प्रश्न राखेको थिएँ। आठौँ प्रश्नको उत्तर भने 4जना, उत्तर 4 हो है, 4 रहेको छ है त। 4 भन्न सफल को हुनुहुन्छ सबैभन्दा पहिला है, उहाँको उत्तर हेर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला हाम्रो अविरलजीको छ, तर उहाँले 9 भनेर गलत उत्तर पठाउनु भएको छ। अविरलजी तपाईँले आफ्नो कमेन्ट हेर्नुभएको छ नि, तपाईँले 9 भन्नुभएको छ है, सुरुमा 9 भन्नुभएको छ, त्यसपछिको कमेन्ट 4 भन्नुभएको छ। त्यसैले तपाईँको कमेन्ट हामी लिँदैनौँ है। मैले अघि नै भनेको थिएँ, तपाईँले एकचोटि उत्तर पठाउनु पर्ने हुन्छ, दुईचोटि सेम पठाउनु भयो भने लिन्छौँ, तर फरक फरक छ उत्तर, त्यसैले हामी तपाईँको नाम चाहिँ यहाँ लेख्न सक्दैनौँ, अङ्क थप्न सक्दैनौँ है। अविरलजी ध्यान दिएर खेल्नुपर्ने हुन्छ, नातिकन उत्तर पठाउनु होला। त्यसपछिको कमेन्ट रविजी हुनुहुन्छ, रवि थपलियाजी तपाईँले 2 अङ्क प्राप्त गर्नुभयो। रविजी तपाईँले 2 अङ्क प्राप्त गर्नुभएको छ, तपाईँको कमेन्ट छ है त। राज बस्नेत हुनुहुन्छ, सुबी आचार्य हुनुहुन्छ, 9 भन्दै हुनुहुन्छ, उत्तर भने 4 रहेको छ। त्यसपछि हामीलाई राम भट्टराई हुनुहुन्छ, 11 भन्दै हुनुहुन्छ। त्यसपछि प्रेम हुनुहुन्छ, हामीलाई सन्तोष चन्द्रजीले पनि भन्दै हुनुहुन्छ। त्यसपछि जावेद आलम हुनुहुन्छ, 7 भन्दै हुनुहुन्छ। मिस्टी कुमारीले 4, गोमा पौडेल हुनुहुन्छ, गोमा पौडेलले 6 भन्दै हुनुहुन्छ। त्यसपछि ह्यान्सी अली हुनुहुन्छ, टु मच भन्नुभएको छ। एसकेनो शर्मा हुनुहुन्छ। धेरैजना हुनुहुन्छ जसले 4 4 4 भनेर सही उत्तर पठाउनु भएको छ र धेरै हुनुहुन्छ 7, हेन्सीजीले 7, नमिता आचार्य उहाँले 6, त्यसपछि जनक केसी 12, सूर्यप्रकाश भट्ट 4, त्यसपछि कहिले कहिले हुन्छ भन्नुभएको छ हाम्रो एचबिजीले।
मन पर्यो।
बुझिनँ दाजु, फेरि कमेन्ट गर्नुहोला। त्यसपछि ईश्वर खनाल पनि जोडिनु भएको छ, मदन सुवेदी हुनुहुन्छ, लाइभले सेयर गरिदिनु होला। शेर सिंह हुनुहुन्छ। अब नवौँ प्रश्नको लागि तपाईँहरू नेक्स्ट लेख्दै गर्नुहोला है। छोटु हुनुहुन्छ, अप्सराजी, त्यसपछि सरोज हुनुहुन्छ। अब भने अर्को प्रश्नतिर लागौँ है। मेरो कमेन्ट हराउन थाल्यो सिस भन्नुभएको छ। दिदी तपाईँको कमेन्ट नै देखिनँ है। तपाईँले अहिले कमेन्ट गर्दा त देखिन्छ, उत्तर पठाउँदाखेरि किन देखिँदैन त है दिदी? हरायो है, कमेन्ट नै देख्दिनँ म त तपाईँको। अब नवौँ प्रश्नतिर जाउँ है त। कतिको राजी हुनुहुन्छ? नवौँ प्रश्नतिर जाउँ, तपाईँ कतिको राजी हुनुहुन्छ? शाह धीरज हुनुहुन्छ, कमेन्ट भन्दै हुनुहुन्छ। गोमा पौडेल नेक्स्ट भन्दै हुनुहुन्छ। गोमा पौडेलजी तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ एकचोटि कमेन्ट गरिदिनुहोस् त। कहिले कहिले हुन्छ क्विज भन्नुभएको छ, सधैँ हुन्छ है। सधैँ तपाईँले 12 बजेपछि हामीलाई हेर्न सक्नुहुन्छ। समिट इन्स्टिट्युट हाम्रो पेजमा तपाईँ लाइभमा जोडिन सक्नुहुन्छ है त। गेम फिनिसिङ हो क्या हो, हाम्रो त नेम नै आउँदैन त भन्नुभएको छ हाम्रो। होन भनौँ कि के भनौँ है, नाम नै नबुझिने गरी लेख्नु भएको छ, के गर्ने? आफ्नो नाम एकचोटि यसै गरी कमेन्ट लेखेर पठाइदिनुहोस् त।
काली काली मन पर्यो, बोली चाली मन पर्यो, ससुराली
देवेन्द्र साउदजी हुनुहुन्छ, बर्दिया भन्दै हुनुहुन्छ। अब अर्को प्रश्न है, नवौँ प्रश्न हो। तपाईँ विज्ञान सम्बन्धी प्रश्न यहाँहरूको माझमा राख्न चाहन्छु। अन्तरिक्षमा मानव पठाउने पहिलो राष्ट्र कुन हो? अन्तरिक्षमा मानव पठाउने पहिलो राष्ट्र कुन हो? उत्तर पठाउनुहोस् है,
फुल भिरैमा झपल्दै काली जोबन झुल्केर टपक्कै साली तिमीलाई ल्याइदिउँ कि चर्के सिलगढी आगुम कालैमा
उत्तर पठाउनुहोस् है। लाइभलाई पनि सेयर गर्दै गर्नुहोला। कार्यक्रम प्रश्न उत्तरमा हुनुहुन्छ तपाईँहरू।
साली तिमीलाई ल्याइदिउँ
हाम्रो गोमा पौडेलजीले चाहिँ नवलपरासी भन्दै हुनुहुन्छ, गोमा पौडेल है। हुन्छ दिदी, अन्तिम समय हेर्नु कार्यक्रमलाई। जितेन्द्र शाह हुनुहुन्छ, विनिता पन्त जोडिनु भएको छ, मिष्टी कुमारी हुनुहुन्छ, उत्तर पठाउनुहोस् है। खै त अहिलेसम्म मैले उत्तर नै देखिनँ। अह देख्दैछु देख्दैछु। 2200 है, 2000 भन्न लागेको मैले त। एक दिन 2000 भन्ने पनि दिन आउला। यति बेला 224 हाम्रो दर्शकहरूले हेरिरहनु भएको छ। तपाईँ सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। अन्तिम प्रश्न बाँकी छ, नौँ प्रश्न सोधिसकेको छु तपाईँहरूलाई।
मलाई साली मन पर्यो।
ओके, अब भने समय सकियो है, समय सकियो। को को हुनुहुन्छ हामीलाई उत्तर पठाउने? उत्तर भन्छु अनि मात्र तपाईँको कमेन्ट तर्फ लाग्न चाहन्छु। अन्तरिक्षमा मानव पठाउने पहिलो राष्ट्र कुन हो? अन्तरिक्षमा मानव पठाउने पहिलो राष्ट्र कुन हो? यहाँहरूको माझमा मैले नौँ प्रश्न राखेको थिएँ। उत्तर भने रसिया। उत्तर रसिया हो है, उत्तर रसिया हो। कस कसले रसिया भनेर सही उत्तर पठाउनु भएको छ? तपाईँ सम्पूर्ण दर्शकहरूले सही उत्तर पठाउनु भयो है। ओके, रसिया भन्न सफल को को हुनुहुन्छ म हेर्छु है। कसले रसिया भनेर सही उत्तर पठाउनु भएको छ हेर्दैछु। जङ्गबहादुर चामलिङ रुस गलत उत्तर। हाम्रो सङ्गीता हुनुहुन्छ युएसए भन्नुभएको छ गलत उत्तर। सञ्जय चापागाई गलत उत्तर। राम भट्टराई गलत उत्तर। सूर्यप्रकाश भट्ट गलत उत्तर। एसबी साई गलत उत्तर। रसिया भन्न सफल हाम्रो खड्गबुढा। खड्गबुढाजी तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई? तपाईँले एक अङ्क प्राप्त गर्नुभयो है। खड्गबुढाजी तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला। अब पनि म हेर्दैछु है, हेर्दैछु त्यसपछिको कमेन्ट कस कसको छ भनेर है त। त्यसपछिको कमेन्ट हाम्रो जितेन्द्र शाह जर्मनी भन्दै हुनुहुन्छ, Binita Pant USA, Mishti Kumari Tamang USA, Nishan Thapa रुस, त्यसपछि पुरुषोत्तमजी, तपाईँको नाम पुरुषोत्तम है। ओके ओके ओके, पुरुषोत्तमजी है।
सुरेन्द्र श्रीधर कोइराला रुस, त्यसपछि ईश्वर कुमार खनाल रुस हुनुहुन्छ, ईश्वर खनाल है, कुमारजी पनि हुनुहुन्छ एउटा, त्यही भएर मैले चाहिँ ईश्वर कुमार भने। ओके, ईश्वर खनाल मात्रै हुनुहुँदो रहेछ। सन्दीप हुनुहुन्छ युएसए, हेमन्त बोगटी रुस, गोमा पौडेल रसिया, एसकेनो शर्मा रसिया, त्यसपछि पुरुषोत्तमजीले युएसए भन्नुभएको छ, आशुतोष शाह रसिया, नन्दा चन्द दिदी रस मात्र भन्नुभयो दिदीले रस, रबिन शाह, मनोज मगर, त्यसपछि एसकेनो शर्मा, त्यसपछि निरौला राजेन्द्र दामी सिस्टर भन्नुभएको छ। ओके, अब भने अन्तिम प्रश्नका लागि फटाफट नेक्स्ट लेख्नुहोस् त, म सजिलो प्रश्न सोध्छु। बर्सात आचार्य हुनुहुन्छ, त्यसपछि ओके, सबैले मेरो कमेन्ट कता गयो, मेरो कमेन्ट कता गयो, मेरो सुरुमा थियो, मेरो सुरुमै थियो भन्नुहुन्छ। यस्तो गुनासो नगरिदिनुहोस्, मलाई एकदमै नमजा लाग्छ। तपाईँ सम्पूर्णले मेरो थियो भनेपछि त एकदमै नराम्रो लाग्छ। कसको चाहिँ थियो सबैभन्दा तल है, म त छुट्याउनै सक्दिनँ नि होइन। रवि शाह हुनुहुन्छ, धेरै एन्सर हरायो त माथिको हो भन्दै हुनुहुन्छ। एक दुईवटा कमेन्ट त मैले पढेको पनि छैन है, हराएको होइन। सबैभन्दा पहिला त्यसपछि आठौँ सातौँसम्म पढेको छु है। ओके, त्यसपछि गाउँले केटो नेपाली हुनुहुन्छ, हेलो भन्दै हुनुहुन्छ। त्यसपछि अभिषेक बरालजी पनि हुनुहुन्छ, ह्यान्सी अली हुनुहुन्छ। ओके, सबैजनाले माथि हेर्नुहोस् एकचोटि भन्नुभएको छ, म हेर्छु है त। म तपाईँहरूको आग्रहलाई पनि पुरा गरिदिन चाहन्छु। छैन है, छैन, मैले चाहिँ हेरेकै छु त, कमेन्ट नै देखाउँदैन, के गरौँ हजुर? मेरो नेट पनि स्लो छैन, त्यसरी भए त यहाँ कमेन्ट नै देखाउँदैन। एकचोटि स्लो भएको बेला चाहिँ सबै कमेन्टहरू बन्द हुन्छ, त्यो चाहिँ त्यस्तो भयो भने तपाईँको कमेन्ट नै देखाउँदैन। तर कमेन्टहरू आइरहेको छ नि होइन र? धेरैको कमेन्ट यदि तपाईँले नेक्स्ट भन्नुभयो भने नेक्स्टको हेर्नु भन्नुहुन्छ भने यति धेरै देखिन्छ, तर उत्तर पठाउने बेला चाहिँ धेरै कम हुनुहुन्छ, जसले कम उत्तर पठाउनुहुन्छ। अब अर्को प्रश्नतिर लागौँ। तपाईँले कतिको छिटो उत्तर पठाउनुहुन्छ है त? म अलिकति समय धेरै नै राख्छु, ल तपाईँ उत्तर पठाउनुहोस् है। कुन पदार्थलाई सर्वव्यापी घोलक भनिन्छ? प्रश्न फेरि सुन्नुहोस्, कुन पदार्थलाई सर्वव्यापी घोलक भनिन्छ?
32 वर्ष भइसक्यो मेरा आएको, देशको विकास केही छैन, पैसा मात्र।
उत्तर पठाउनुहोस्। अहिले हेर्नुहोस् कति मजाले उत्तर देखाइरहेको छ। तपाईँहरू मेरो कमेन्ट माथि थियो भन्नुहुन्छ कि, यसमा चाहिँ एकदमै यो लाग्छ मलाई, तपाईँको कमेन्ट भई भई पनि म किन नहेरौँला र होइन? कहिलेकाहीँ त तपाईँको नेट पनि त स्लो हुन्छ, स्लो भएर तपाईँले पठाएको कमेन्ट पनि यता देखिँदैन, त्यो समस्या पनि देखिन्छ है। अब समय सकिन लागेको छ, छिटो छिटो उत्तर पठाउनुहोस् है। सन्तोष कणेल हुनुहुन्छ, बोली मिठो मान्छे राम्रो भन्नुभएको छ, धन्यवाद धन्यवाद, धेरै खुसी लाग्यो। समय सकियो है, समय सकिएको जानकारी गराउन चाहन्छु। अब उत्तर पठाउन छोड्नुहोस्, अब उत्तर सुन्नुहोस् मैले के भन्दैछु भनेर। कुन पदार्थलाई सर्वव्यापी घोलक भनिन्छ? यहाँहरूको माझमा मैले अन्तिम यानि कि 10औं प्रश्न राखेको थिएँ। उत्तर भने पानी यानि कि वाटर है, पानी रहेको छ है। पानी भनेर सबैभन्दा पहिला कसले पठाउनु भएको छ उहाँको नाम हेर्छु है। तपाईँ ध्यान दिएर सुन्नुहोला, ध्यान दिएर सुन्नुहोला है, राम्रोसँग हेर्दैछु म। सबैभन्दा पहिला कसले हामीलाई उत्तर पठाउनु भएको छ? रवि थपलिया, रवि थपलियाजी हुनुहुन्छ। तपाईँले पानी भनेर सबैभन्दा पहिले उत्तर पठाउनु भएको छ। यसै बिचमा तपाईँले 3 अङ्क प्राप्त गर्नुभयो है।
त्यसपछिको उत्तर सुन्नुहोस् है। अविरल पन्तजीको छ, त्यसपछि जङ्गबहादुर चामलिङ हुनुहुन्छ, त्यसपछि एसके नो शर्मा, त्यसपछिको कमेन्ट हाम्रो सुधाजीको छ, जितेन्द्र शाहजीको छ, त्यसपछि मिष्टी कुमारी तामाङ, मोहन घिमिरे छ, त्यसपछि डाक्टर वीरेन्द्र प्रसाद कायस्थको छ, गोमा पौडेलको छ, त्यसपछिको उत्तर भने हाम्रो नवीन शाहको छ, त्यसपछि शाह धीरज हुनुहुन्छ, त्यसपछि राम भट्टराई हुनुहुन्छ। ओके, धेरै छ है उत्तर, धेरै छ, धेरै छ। अब भने म उत्तर पढ्नतिर लाग्दिनँ किनकि हाम्रो रविजीले चाहिँ सबैभन्दा पहिला उत्तर पठाइसक्नु भएको छ। त्यसैले म भन्न चाहन्छु तपाईँहरूले हेर्दै हुनुहुन्छ कार्यक्रम प्रश्न उत्तर। अब भने सबैभन्दा बढी अङ्क कसले प्राप्त गर्यो मैले चाहिँ भन्नुपर्ने हुन्छ है। म भन्छु है त आज कस कसले कति अङ्क प्राप्त गर्न सफल हुनुभयो है। ल है त सुन्नुहोस् है त। नन्दा चन्द दिदी हुनुहुन्छ, उहाँले 2 अङ्क प्राप्त गर्नुभएको छ है। नन्दा चन्द दिदीले 2 अङ्क प्राप्त गर्नुभएको छ। त्यसपछि धामी सुशीला हुनुहुन्छ, उहाँले पनि 2 अङ्क प्राप्त गर्नुभएको छ। त्यसपछि सुधा आचार्य हुनुहुन्छ, उहाँले 1 अङ्क प्राप्त गर्नुभएको छ। रवि थपलिया दाजु हुनुहुन्छ, उहाँले 3 अङ्क प्राप्त गर्नुभएको छ। अविरल पन्त हुनुहुन्छ, उहाँले 1 अङ्क प्राप्त गर्नुभएको छ। त्यसपछि भने खड्ग बुढा हुनुहुन्छ, उहाँले 1 अङ्क प्राप्त गर्नुभएको छ। तपाईँले सुनिसक्नु भएको छ कार्यक्रम प्रश्न उत्तरमा म छु। यसै अनुरूप तपाईँले बुझिसक्नु भएको छ सबैभन्दा बढी कसले अङ्क प्राप्त गरेको छ भनेर है। सन्तोष कडेलले हाम्रो त नेम नै आएन र भन्दै हुनुहुन्छ। ओके, अब भने नन्दा दिदीको 2, त्यसपछि धामी सुशीला हाम्रो दिदीको 2, त्यसपछि हाम्रो सुधा आचार्य दिदीको 1 अङ्क, त्यसपछि रवि थपलिया हाम्रो दाजु 3, त्यसपछि अविरल पन्त खडग बुढा हुनुहुन्छ, उहाँले 1 भन्दै हुनुहुन्छ। एक एक उत्तर को उत्तर मिलाउनु भयो, एक एक उत्तर चाहिँ सबैभन्दा पहिला पठाउनु भएको छ, त्यसैले उहाँको नाम मैले अगाडि राखेको छु है। उहाँले 1 अङ्क प्राप्त गरेर चाहिँ उहाँको नाम चाहिँ मैले यता राखेको थिएँ। तर सबैभन्दा बढी अङ्क प्राप्त गर्न सफल हाम्रो रवि थपलिया दाजुलाई बधाई दिन चाहन्छु। तपाईँ आजको रिचार्जपति बन्नुभएको छ। तपाईँले कार्यक्रम प्रश्न उत्तरबाट रिचार्ज प्राप्त गर्नुभएको छ है त। एस्कनो शर्मा जी, तपाईँको कमेन्ट पढ्दैछु है। मैले तपाईँको कमेन्ट पढिसकेँ। अब 3टा 4वटा 5वटा भन्दा कमेन्ट धेरै नगर्नुहोस् है। अहिलेको कमेन्ट त आउँछ त तपाईँको, किन अगाडिको कमेन्ट आउँदैन होइन? अहिले तपाईँले सायद 5वटा भन्दा बढी कमेन्ट गरिसक्नु भएको छ होला, तपाईँको कमेन्ट आयो, तर उत्तर चाहिँ किन आउँदैन? ओके, अब भने मेरो कति पोइन्ट हो मिस भन्नुभएको छ हाम्रो शाह धीरजले। तपाईँले उत्तर नै सबभन्दा पहिला पठाउनु भएन है। आजको सम्पूर्ण प्रश्न सोधिसकेको छु मैले, 10वटा प्रश्न पनि राखेको छु। 10वटा प्रश्न यताबाट कराउँदा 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 तपाईँहरूलाई सोधेको छु। उत्तर पठाउनुहोस् भनेको छु, एकहोरो बोलेको छु है, तर तपाईँले मेरो कमेन्ट पढ्दैन भन्नुहुन्छ कसैले कसैले तपाईँको चाहिँ यस्तो उस्तो धेरै किसिमको गुनासोहरू हुन्छ है। धेरै कुरा बुझ्नुपर्ने हुन्छ तपाईँले पनि, त्यति सजिलो पनि हुँदैन है यी सब कुराहरू गर्नको लागि। ओके, अब भने कार्यक्रमलाई यसै गरी माया गरिदिनु होला भन्न चाहन्छु। धेरै कार्यक्रमलाई माया गरिदिनु होला, सधैँ लाइभमा जोडिदिनु होला, धेरै खुसी लाग्छ। मोहन घिमिरेजी, मेरो पनि पहिलो छुटे पनि बाँकी सबै मिलेको छ, तर एक गर्न एक नम्बर पनि आएन भन्नुभएको छ।
रिदम तिमल्सिना राज हुनुहुन्छ, ओ my दिदु नमस्ते, सन्चै हुनुहुन्छ हजुर भन्नुभएको छ। एकदम ठिक छु, एकदम ठिक छु है, म एकदम ठिक छु। नमस्कार, लाइभले सेयर गर्नुलाई खुसी लाग्यो। सन्तोष कणेलले स्माइल भनिदिनुहुन्छ, thank you so much, thank you. Okay, अब भने म कार्यक्रमबाट बिदा हुन चाहन्छु। तपाईँ समिट इन्स्टिट्युटमा जोडिन सक्नुहुनेछ। लोकसेवा विशेष तयारी कक्षहरू सञ्चालन हुने गरेको छ। शाखा अधिकृत, नासु, खरिदार, राष्ट्रिय अनुसन्धान, राष्ट्रिय बैङ्क, त्यसपछि कृषि विकास ब्याङ्क, असै इन्सपेक्टर, त्यसपछि अधिकृत क्याडेट, त्यसपछि वाणिज्य ब्याङ्क, शिक्षक सेवा आयोग लगायतका भाषा कक्षाहरू पनि हुने गरेका छन्। तपाईँले कोरियन, जापानिज, अङ्ग्रेजी र फ्रेन्च भाषाहरू त्यहाँ सिक्न सक्नुहुनेछ। अहिले चाहिँ हाम्रो लकडाउनले गर्दाखेरि त्यहाँ नआउनु भएको स्टुडेन्टहरू, त्यहाँ पढ्ने गरेको स्टुडेन्टहरू चाहिँ अहिले धेरै जसो घरमै बसिरहनु भएको, नेटमै समय बिताइरहनु भएको सम्पूर्ण हाम्रो स्टुडेन्टहरूलाई विशेष लक्षित गरेर हामीले कार्यक्रम लिएर आएका हौँ। तपाईँले धेरै कुराको जानकारी पनि त पाउनुहुन्छ होइन? रवि थपलियाजी, तपाईँ कता हुनुहुन्छ हामीलाई कमेन्ट गर्दै गर्नुहोस्। तपाईँले हामीलाई आफ्नो नम्बर पठाउनुहोला। हाम्रो पेज समिट इन्स्टिट्युटमा गएर हामीलाई इनबक्स गर्नुहोस् है तपाईँको नम्बर, त्यसपछि हामी तपाईँलाई रिचार्ज पठाइदिन्छौँ है त। शाह धीरज हुनुहुन्छ, मेरो छ अहिले फर्स्ट भन्नुभएको छ। ओके, रमाइलो पनि गर्नुहोस्, तर कार्यक्रमको नियम त्यसपछि कार्यक्रमको अवस्थालाई बुझेर पनि कमेन्ट गरिदिनुहोस् है। अब भने कमेन्टबाट चाहिँ अब पुलिस स्टप लगाउ भन्नुपर्छ है। कार्यक्रमको समय अवधि सकिसकेको छ। प्रश्न पनि 10वटा प्रश्न सोधिसकेको छु। हेन्सी अली हुनुहुन्छ, नाइस लुकिङ भन्नुभएको छ, thank you so much. तपाईँ पनि नामै हेन्सी छ, तपाईँ मान्छे पनि हेन्सी हुनुहुन्छ होला है। ओके, हाम्रो रवि थपलियाजीले ओके भन्नुभएको छ। हुन्छ, कार्यक्रममा भोलि पनि जोडिनु होला। टाढा टाढाबाट जोडिनु भएको सम्पूर्ण दर्शक महानुभावहरूलाई धन्यवाद भन्न चाहन्छु। केही कमेन्टहरू छुटेको होला है, क्षमा प्रार्थी, तर तपाईँको उत्तरहरू पनि मैले छुटाएको छैन है। त्यसपछि हामीलाई हेर्दै गर्नुहोला, समिट इन्स्टिट्युटलाई पनि फलो गर्दै गर्नुहोस्, लाइक गर्दै गर्नुहोस्, हाम्रो लाइभले सेयर गर्दै गर्नुहोस्। अब भने हाम्रो लाइभबाट बिदा हुनुपर्ने हुन्छ। यतिन्जेलसम्म हेरेर साथ दिनुभएको छ, कमेन्ट गरेर साथ दिनुभएको छ, लाइभले सेयर गरेर साथ दिनुभएको छ, धेरै खुसी लाग्यो। यसै गरी कार्यक्रमलाई माया गरिदिनु होला। म भोलि पनि आउँछु 12 बजेपछिको समयमा तपाईँले मलाई हेर्न तथा सुन्न सक्नुहुनेछ। कार्यक्रम प्रश्न उत्तर भाग 4 लिएर भोलि पनि म आउनेछु। कार्यक्रम प्रस्तुत आउनु तपाईँले मलाई समिट इन्स्टिट्युटबाट हेर्न सक्नुहुनेछ। हरि सुवेदी हुनुहुन्छ, मेरो पालो नै आएन भन्नुभएको छ। ओके हरिजी, भोलि आउँछ है तपाईँको पालो। आज अन्तिम अन्तिममा जोडिनु भयो, के गर्ने है, आउँछ आउँछ, किन नआउने र। भोलि आउनु होला 12 बजेपछिको समयमा म यहाँहरूको माझमा लाइभमा जोडिन्छु। तपाईँले मलाई हेरेर साथ दिन सक्नुहुन्छ, कमेन्ट गरेर साथ दिन सक्नुहुनेछ, हाजिर जवाफमा भाग लिन सक्नुहुन्छ, धेरै कुराको जानकारी पनि मिल्नेछ है। यो आशा पनि हामी यताबाट राख्दछौँ। केही कमी कमजोरी अथवा कार्यक्रमप्रति सुझाव अनि सल्लाह छ भने तपाईँले हाम्रो पेज समिट इन्स्टिट्युटमा गएर लाइक गर्नुहोला, त्यसपछि त्यहाँ इनबक्स गरिदिनु होला है। तपाईँको सुझाव सल्लाह हाम्रो कार्यक्रमको मार्ग निर्देशन बन्नेछ। ओके, आजलाई भने कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता पनि बिदा हुन चाहन्छु। तपाईँहरू भने समिट इन्स्टिट्युटलाई फलो गर्दै गर्नुहोस्, त्यसपछि त्यहाँ लाइक गर्दै गर्नुहोस्, केही सुझाव सल्लाह भए कमेन्ट गर्दै गर्नुहोला, इनबक्स गर्दै गर्नुहोला। रविजीलाई बधाई दिँदै आजको सम्पूर्ण दर्शकहरूलाई मनैदेखि thank you भन्दै कार्यक्रमबाट म बिदा हुनुपर्ने हुन्छ। यहाँहरू भने समिट इन्स्टिट्युटमा जोडिँदै गर्नुहोला। बागबजारमा रहेको हाम्रो समिट इन्स्टिट्युटमा चाहिँ तपाईँहरू जोडिँदै गर्नुहोला। समिट इन्स्टिट्युट बागबजार काठमाडौँमा रहेको समिट इन्स्टिट्युटमा जाँदै गर्नुहोला। त्यसपछि हाम्रो पेजलाई लाइक गर्दै गर्नुहोस्, फलो गर्दै गर्नुहोस्। अब भने म कार्यक्रमबाट बिदा हुनुपर्ने हुन्छ। नमस्कार, शुभ दिन है त।